र यति बेला नयाँ कमिटीहरू तपाईँहरू अगाडि आइदिनुहोस् भनेर प्रार्थना गर्छु। र तपाईँहरू जति पनि अगुवाहरू हुनुहुन्छ, तपाईँले नि अझै पनि प्रार्थनाको सोचमै बस्नुहोस्। यूहन्ना 10:10 चोर त चोरौँ, मारौँ, नष्ट पारौँ भनेर आउँदछन्। शैतान त कुरिरहेका छन्, तर असल कुरो यही छ कि परमेश्वर त हामीलाई प्रशस्त जीवन दिनु हुनुहुन्छ। तर यो कुरा पनि हामीले याद गर्नु पर्यो कि शैतान गर्जने सिंह चाहिँ हामी कसरी हुन्छ। चोरौँ तपाईँको आनन्द, तपाईँको हेल्थ, तपाईँको मेन्टल हेल्थ, तपाईँको आशिष, तपाईँको परिवारबाट आनन्द चोर्ने शैतानको काम त्यो त भइहाल्यो। साथसाथै मेलमिलापको आत्मा चोर्ने, साथसाथै अगुवाहरू बिचमा ठोकाठोक लगाउने यो शैतानको काम नै हो। उसले त्योहरू चोर्न खोज्छन् र साथसाथै उसले तपाईँलाई शारीरिक रूपमा पनि रोग बिरामीहरू अनेक कुराहरू लिएर तपाईँलाई शारीरिक रूपमा पनि मार्नलाई उसले कोसिस गरेको हुन्छ। र यति बेला चाहिँ यदि तपाईँ व्यक्तिगत रूपमा रोग बिरामी अथवा कुनै किसिमको खाँचोहरू छ भने तपाईँको लागि हामी कमिटी आएर प्रार्थना गर्नेछौँ। तपाईँले हात उठाउन सक्नुहुन्छ। तर यदि तपाईँ सबै कुरोमा सक्षम छ, परमेश्वर आशिष दिनुभएको छ, तर तपाईँको मण्डलीमा कोही व्यक्तिहरू हुनुहुन्छ जसले रोग बिरामी लागिरहेको छ, जसलाई खाँचोहरू छ, जसको समस्याहरू छ, त्यो व्यक्तिको लागि तपाईँ एउटा कन्ट्याक्ट पोइन्ट हुन चाहनुहुन्छ, प्रभु उहाँलाई छुनुहोस् भनेर तपाईँ भन्न चाहनुहुन्छ भने तपाईँले हात उठाउन सक्नुहुनेछ। र हाम्रो कमिटी मेम्बर्सहरूलाई आएर चाहिँ हामी चाहिँ एउटा संस्थाको कमिटी होइनौँ, हामी चाहिँ एउटा आत्मिक क्षेत्रको एउटा काम गर्ने व्यक्तिहरू हौँ। र हामीलाई जुन अभिषेक हामी माथि छ सुसमाचार सुनाउन र यो मण्डलीले परमेश्वरको मण्डलीलाई खडा अझ बलियो बनाउन जुन अभिषेक हामी माथि छ, त्यो अभिषेकको अधिकारले नै त्यो व्यक्तिहरूको जसलाई चङ्गाइ चाहिएको छ, जसलाई खाँचोहरूमा परमेश्वरले उद्धार गर्नुपर्नेछ, जसको परिवारहरू विश्वासी छैन उहाँहरूलाई उद्धार पाउनु पर्नेछ, त्यो कमिटी मेम्बर जसका हात उठाएको छ उहाँहरूको साथ तपाईँहरूले प्रार्थना
परमेश्वर पिता, तपाईँको चरणमा हामी तपाईँले दिनुभएको आज्ञा र अधिकारमा आएका हौँ।
सबैजना कमिटी मेम्बर्स। हालेलुया।
तपाईँले भन्नुभएको छ, जसले मेरो नाउँमा विश्वास गर्छ, उसले मैले गरेको पापबाट शैतान आदेश र विशेष गरी दाइले राख्नुभएको प्रार्थना उहाँको श्रीमती दिनुभएको छ। उहाँको शरीरमा जुन प्रकारको कष्ट बिमार छ, तपाईँ येशू ख्रीष्ट जान्नुहुन्छ। म यो प्रार्थना गर्छु, उहाँको शरीरमा रोगको समस्या छ।
यति बेला चाहिँ मलाई यो अगुवाई भयो कि तपाईँले आफ्नो आँखा खोल्न सक्नुहुन्छ। तपाईँको रङ, तपाईँको ब्याजलाई हेर्नुहोस् कुन कलरको रहेछ। हाम्रो यहाँ नर्थ साउथ केन्ट लन्डन गरेर चारवटा रिजनको व्यक्तिहरू यहाँ अगुवाहरू हामी भेला भएको छौँ। हामी एकतामा शक्ति छ भन्नु नै एक आपसमा हातेमाला गरेर अगाडि बढ्ने हो। आमेन। र यति बेला तपाईँले आफ्नो कलरलाई नछुनुहोस्, तर आफ्नो कलर बाहेक अरू तिनजना जसको कलर छ उहाँसँग गएर चाहिँ हात समातेर एनसिसी युकेको लागि हामी प्रार्थना गरौँ। एनसिसी युके संस्था मात्र होइन, एनसिसी युके परमेश्वरको मन्दिर हो। आमेन। र परमेश्वरको मन्दिरको गठन गर्नलाई, अगाडि बढाउनको लागि तपाईँले हामीलाई नियुक्त गर्नुभएको छ। र प्रार्थना हामी हरेक इसाईको हतियार हो। प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। यहाँ जति नै कमिटीहरू तगडा देखे तापनि हामी केही पनि गर्न सक्दैनौँ। तर तपाईँ र हामीले प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले अवश्य पनि काम गर्नुहुनेछ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वर आफ्नो स्वर्गदूतहरू खलाउनुहुनेछ र यो मन्दिरलाई अवश्य पनि उहाँले नियुक्त गर्नुहुनेछ। हालेलुया। प्रार्थना गर्नुहोस्, तपाईँको मुख खोलेर जोड तोडले प्रार्थना गर्नुहोस्। एनसिसीलाई परमेश्वरले अभिषेक गर्नुहोस्। एनसिसी युकेको मन्दिरलाई बलियो बनाउनुहोस्। एनसिसी युकेको मण्डलीबाट आत्मा जित्ने बनाउनुहोस्। एनसिसी युकेमा धेरै भन्दा धेरै आत्माहरू बलियो बनाउनुहोस् प्रभु। अवश्य नै दुष्टले त आक्रमण ल्याउनेछन्, तर प्रभु।
टङ्क सर, जय मसीह तपाईँलाई।
जय मसीह एल्डरज्यू, जय मसीह यहाँलाई।
कस्तो हुनुहुन्छ नि आज?
एकदमै आशिषमय छु, प्रभुलाई धन्यवाद छ,
हजुर, विशेष विशेष परमेश्वरलाई धन्यवाद अनि तपाईँलाई धन्यवाद बधाई छ। जसरी अहिले एनसिसीमा कोषाध्यक्षको पदमा तपाईँ नोमिनेट हुनुभएको छ र तपाईँलाई अभिभार दिएको छ, तपाईँ सबैभन्दा पहिलो तपाईँको के छ योजना?
धन्यवाद छ। यहाँनिर विशेष गरेर युकेमा अहिले 26वटा मण्डलीहरू अहिले छौँ एनसिसी युकेभित्र।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले अझै धेरै गर्नु धेरै छ। विशेष गरेर हामीले यो च्यारिटी फन्ड राइज गरेर कसरी हामी चाहिँ अब मण्डलीलाई कसरी ठुलो स्ट्रङ बनाउने, कसरी अनि हामीले चाहिँ कसरी प्रभुको अझै सुसमाचार बाँड्ने, त्यही कामहरूको लागि चाहिँ फन्ड राइजिङ गर्ने मेरो एकदमै ठुलो योजना छ।
हजुर, ठुलो बनाउने अझ। हजुर हजुर
अनि यसको साथमा मसँग हाम्रो एल्डर देव दाजु पनि हुनुहुन्छ।
हजुर
हामी दुईजना मिलेर, दाजुभाइ मिलेर अनि हामी सबै एनसिसी युकेको हामी बोर्ड मिलेर चाहिँ यो गर्ने योजना छ।
हजुर
अनि विशेष गरेर त म मण्डलीहरूलाई नै यो एकदमै धन्यवाद दिँदछु। अहिलेसम्म उहाँहरूले एकदमै सहयोग, सहायता, सपोर्ट गरिराख्नु भएको छ।
हजुर,
अनि अझै आउने समय पनि यसरी नै।
एक्सपेक्ट गर्नुहुन्छ।
ज्यू एल्डरज्यू,
धन्यवाद, तपाईँलाई बधाई छ। परमेश्वरले तपाईँको यात्रामा सफलता दिनुभएको छ, यही हामी प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँलाई परमेश्वर धेरै धेरै आशीर्वाद।
धन्यवाद छ एल्डरज्यू, जय मसीह यहाँलाई, जय मसीह।
यहाँ मसँग नयाँ सचिवज्यू पास्टर तिमरी हुनुहुन्छ। पास्टर जय मसीह, तपाईँलाई बधाई छ।
जय मसीह। धन्यवाद।
तपाईँ अब एनसीको सचिवमा तपाईँ नोमिनेट हुनुभएको छ। सबैभन्दा पहिलो प्रायोरिटाइज तपाईँको के हो?
सबैभन्दा पहिलो प्रायोरिटाइज त सबैजना जय मसीह। मेरो प्रायोरिटी चाहिँ खास सचिवको हिसाबले चाहिँ मेरो चेयरम्यानलाई म 100% सपोर्ट गर्नुपर्ने हुन्छ र त्यो 100% सपोर्टको साथसाथै मेरो प्रार्थना यही छ कि हामी एनसिसी युके होल फ्यामिलीले नै प्रभु येशू ख्रीष्टको उपस्थिति, परमेश्वरको उपस्थितिले चाहिँ अझै गहिरो रूपमा महसुस गर्न सकौँ भन्ने सहयोगमा चाहिँ म कमिटी र साथसाथै मेरो चेयरम्यानलाई पनि म साथ दिन तयार छु, त्यति नै भन्न चाहन्छु।
हजुर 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 हजुर। अनि एनसिसीको विश्वासीबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ?
एनसिसी युकेको विश्वासीहरूबाट चाहिँ नम्बर 1 त हाम्रो कमिटीको लागि प्रार्थनाको एक्सपेक्ट गर्छौँ, किनकि प्रार्थना बिना हामी केही गर्न सक्दैनौँ।
हजुर
प्रार्थना नै हाम्रो हतियार हो र जब तपाईँले हामीलाई प्रार्थना गरिदिनुहुन्छ तब हामी अगाडि लडाइँ खेल्ने, अगाडि लड्नेहरू चाहिँ हामीहरू हौँ र कसरी हुन्छ हामी परमेश्वरको मन्दिरलाई बनाउने काममा अगाडि बढी नै रहनेछौँ।
हजुर, हुन्छ, धन्यवाद पास्टर, तपाईँलाई परमेश्वरको साथ राख्नुहोस्।
धन्यवाद हजुर, हवस्, धेरै धन्यवाद।
पास्टर जय मसीह, कस्तो हुनुहुन्छ आज?
जय मसीह।
अनि
एकदमै प्रभुको अनुग्रहमा एकदमै बढ्दैछु, सन्चै आरामै भन्नु पर्यो।
विशेष परमेश्वरलाई धन्यवाद अनि तपाईँलाई नै बधाई छ। जसरी एनसिसी युकेको अध्यक्षको अभिभार आजदेखि सम्हाल्दै हुनुहुन्छ र तपाईँलाई म सोध्न चाहेँ, यो अभिभार लिँदाखेरि पहिलो प्रायोरिटी केमा तपाईँ दिने विचार गर्नुभएको छ?
हजुर, धन्यवाद यो समय दिनुभएको लागि। विशेष गरेर एनसिसिके अहिले जुन रफ्तारमा अघि बढिरहेको छ, हाम्रो एनसिसिके हाम्रो च्यारिटी नै दर्ता छ।
हजुर
अनि च्यारिटीको हाम्रो अब्जेक्टिभ भनेको चाहिँ परमेश्वरको राज्य विस्तार युकेमा लगायत संसारको अरू भागहरूमा पनि परमेश्वरको राज्य विस्तार नै हो।
हजुर हजुर
हाम्रो उद्देश्य भनेको चाहिँ अब परमेश्वरको राज्य विस्तार नै हो।
हजुर
त्यसको लागि चाहिँ विशेष गरेर अहिले जसरी हामीले काम गरिरहेका छौँ त्यसैलाई अलिकति हामीले इम्प्रुभ गरेर, विशेष गरेर अहिले हाम्रो एनसिसिकेमा अहिले तुरुन्तै हामीले गर्नुपर्ने इम्प्रुभमेन्ट चाहिँ कम्युनिकेसन कारणले गर्दाखेरि अहिले धेरै अलिकति राम्रो हुन सकिरहेको छैन।
हजुर हजुर
हामीले कम्युनिकेसनलाई एकदमै बलियो बनाउनु पर्नेछ।
हजुर हजुर
र त्यसपछि सेकेन्डमा हाम्रो ट्रेनिङको कुराहरू छ होइन, हामीले ट्रेनिङहरू गर्न जरुरी छ।
हजुर
अनि एनसिसिके बढ्दै गएको हुनाले, मेम्बरहरू चर्चहरू बढ्दै गएको हुनाले जति सङ्ख्यामा बढ्दै जान्छ त्यत्तिकै हामीलाई म्यानेजमेन्ट गर्ने जरुरी छ है।
हजुर हजुर
बेटर म्यानेजमेन्ट हामीले गर्नुपर्नेछ।
हजुर
त्यसको लागि विभिन्न हामीले स्मल ग्रुपहरू बनाएर अनि जिम्मेवारीहरू बाँडफाँड गरेर हामी सबै मिलेर हाम्रो म्यानेजमेन्टलाई चाहिँ एकदम बलियो बनाउनेछौँ।
हजुर
र यो सबै गर्नुको मुख्य कारण चाहिँ इभान्जलिजम होइन, परमेश्वरको राज्य विस्तार कसरी हुन्छ भन्दाखेरि सुसमाचार प्रचार गरेर मात्रै हाम्रो हराएकाहरूलाई हामी उद्धार गर्न सक्छौँ र परमेश्वरको राज्यको विस्तार हुन्छ।
हजुर हजुर, हालेलुया। हजुर
त्यही काममा हामी लाग्नेछौँ।
हजुर पास्टर। अनि कतिजना मिलेर तपाईँहरू ट्रस्टी बनाउनु भएको छ पास्टर भाइ?
ट्रस्टिजमा हामी 9 जना छौँ र त्यसै गरेर हाम्रो सेन्ट्रल कमिटीमा चाहिँ जम्मा 26वटा मण्डलीबाट हरेक मण्डलीबाट एकजना प्रतिनिधि आउनुहुन्छ र सेन्ट्रल कमिटी चाहिँ हाम्रो 26 जनाको छ।
हजुर हजुर। यो ट्रस्टीभित्र दिदीबहिनी पनि हुनुहुन्छ?
ट्रस्टिजमा दिदीबहिनी नै हुनुहुन्छ, विशेष गरेर ट्रस्टिजमा एकजना हुनुहुन्छ, दिदीबहिनीको कोअर्डिनेटर चाहिँ दिदीबहिनी नै हुनुहुन्छ।
कतिजना हुनुहुन्छ दिदीबहिनीहरू? एकजना हुनुहुन्छ। हजुर। अनि सेन्ट्रल कमिटी पनि बनाउनु भयो होला, त्यसमा कतिजनाको सेन्ट्रल कमिटी तपाईँले बनाउनु भएको छ र त्यसमा कतिजना दिदीबहिनीहरू हुनुहुन्छ?
हजुर हजुर, सेन्ट्रल कमिटीमा हामी 26 जनाको सेन्ट्रल कमिटी छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो 3 जना दिदीबहिनीहरू चाहिँ सेन्ट्रल कमिटीमा हुनुहुन्छ।
ए हालेलुया।
हजुर
पास्टर बा, तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँलाई परमेश्वरले ठुलो काम तपाईँको जीवनबाट गर्न चाहनुहुन्छ। र अन्तमा हाम्रो एनसिसी युकेमा झन्डै 10,000 जनाभन्दा बढी विश्वासीहरू हुनुहुन्छ, उहाँहरूलाई आज यो के सन्देश दिनुहुन्छ तपाईँले यो युट्युब यो मिडियाबाट?
हजुर, परमेश्वरलाई धन्यवाद भएको होस् सर्वप्रथम।
हजुर
अनि एनसिसीके परिवारले मलाई विश्वास गरेर जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी निभाउनुको निम्ति म आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु र हजुरहरू सबैको चाहिँ मलाई प्रार्थना अनि सपोर्ट सुझावको चाहिँ एकदमै खाँचो छ।
हजुर हजुर
हजुरहरूले अवश्य पनि मेरो निम्ति र हाम्रो एनसिसीको निम्ति सम्पूर्ण टिमको निम्ति हजुरले प्रार्थना गरिदिनुहुनेछ भन्दै म हजुरहरू सबैलाई फेरि पनि सम्पूर्ण हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर।
जय मसीह।
हुन्छ पास्टर बा, धन्यवाद तपाईँलाई, परमेश्वरले प्रशस्त आशीष राख्नुभएको होस्। जय मसीह।
धन्यवाद। जय मसीह।
मामा जय मसीह।
जय मसीह।
होइन, यहाँ तपाईँलाई ट्राफिक कन्ट्रोल गरेको देखेँ, अघि बिहानदेखि देखिरहेको छु, भित्र पनि जानुभएको छैन। तपाईँलाई चर्चको मेम्बरहरूले यसरी ट्राफिक कन्ट्रोल गर्न भनेर अराउनु भयो कि तपाईँ आफै आउनुभएको?
आफै हेल्पको लागि आएको हजुर।
हेल्पको लागि आउनुभएको। पैसा त पाउनु भएको छैन।
पैसा पाउने कुरा त होइन।
ए धन्यवाद मामा। के नाम मामा तपाईँको?
इन्द्रबहादुर पुन।
इन्द्रबहादुर पुन।
हजुर,
हुन्छ मामा, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ है त।
हस् हस्
धेरै तपाईँले मद्दत गर्नुभएको छ आज है त।
हस् हस्, धन्यवाद।
हस् मामा, हस् हस्। अहिले हामीहरू सबै अगुवाहरू बाहिर खाना खाँदै हुनुहुन्छ र धेरै अगुवाहरू भेला हुनुभएको छ नर्थ, साउथ अनि क्यान्ट अनि लन्डनबाट। र उहाँहरूको गाडी यसरी पार्किङ गरेको छ यहाँनिर स्पेसमा पुगेर। यो पछाडि यसरी पुरै गाडीहरू इँटा मिला जस्तो गरेर मिलाइएको छ। यो सबै म्यानेजमेन्ट हाम्रो अल्डरसोट मण्डलीले गर्नुभएको हो। अब हाम्रो आजको सबै कुराहरू अलमोस्ट सकिएको छ र अब खाना खाएपछि केही फोटोग्राफरको कुरा हुन्छ, त्यसपछि आफ्नो घरतर्फ लाग्नुहुनेछ उहाँहरू। अहिले सबै यहाँ मिसन एन्ड भिजनको प्रोग्राम सकेर सबै खानामा लाग्नु भएको छ। उहाँ दिदीहरूले खाना दिइरहनुहुन्छ हाम्रो मण्डलीका।
नेपाली
जयमसी, फेरि चिया बनाउनु भएको?
लास्ट फेज अब यो काम गर्नेहरूलाई
ए हजुर, ए धन्यवाद तपाईँलाई।
बनाइदिनु पर्यो भनेर नि भाइ।
आज सबै यसो अगुवाको एजिएममा तपाईँ आएर यसरी परमेश्वरको काम गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद भाइलाई पनि। तपाईँ टाढाबाट आएर यसरी प्रभुको सेवाका निम्ति धेरै खटिराख्नु भएको छ है। हजुरले रिपोर्टिङ गरिदिनु भएको छ। यहाँ भएको कार्यक्रमहरूलाई देश विदेशमा तपाईँले चाहिँ होइन प्रसारण गरिदिइराख्नु भएको छ।
हजुर
यसको लागि हजुरलाई धेरै धेरै हृदयदेखि नै मुरी मुरी धन्यवाद हामी टक्राउन चाहन्छौँ है।
हजुर दिदी, हजुर हजुर दिदी। अनि के चिया मात्रै कि बिस्कुट पनि दिनुहुन्छ दिदी अब?
चिया छ, ब्रेडहरू प्रशस्तै छ, जसलाई जे जे खानु मनपर्छ त्यति।
हजुर हजुर, धन्यवाद दिदी।
केही छैन।
हस्।
धन्यवाद।
तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा।
प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा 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 गाउँछु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोरा हिँड्ने,